नेकपा एमाले भक्तपुरका एक दर्जन नेता कार्यकर्ताहरू पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। एमालेको स्थानीय कमिटिमा सक्रिय भएर काम गरेका नेताहरूले एमाले परित्याग गरेका हुन्। एमाले छोडेर नेकपामा मिसिनेहरूमा रवि श्रेष्ठ, ईश्वर सिलवाल, हरि बाँसकोटा, भाइकृष्ण श्रेष्ठ, अमृत सिलवाल, कृष्ण सिलवाल, विकास खत्री, दीपक खत्री, ध्रुव केसी, सुदीप प्रजा, कृष्ण शरण लामिछाने छन्। सूर्यविनायक नगरपालिका 2 स्थित बालकोट बस्ने उनीहरूलाई बुधबार नेकपाका संयोजक पुष्पकमल दाहालले पार्टीमा भित्र्याएका हुन्। उनीहरूले अब नेकपाको एजेन्डा लिएर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। जेनजी विद्रोह अघिसम्म एमाले अध्यक्ष केपी शर्मा ओलीको पूर्व निवास समेत रहेको बालकोटका नेताहरूले एमाले छोडेका हुन्। पछिल्लो समय एमाले पार्टी परित्यागको लहर चलेको देखिन्छ। एक साता अघि मात्रै सोही ठाउँका स्थानीय नेता कार्यकर्ता रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा लागेका थिए। नेकपा एमालेको 11औं महाधिवेशन बिहिबार मात्र सम्पन्न भएको छ, जसबाट एमाले अध्यक्षमा केपी शर्मा ओली तेस्रो पटक निर्वाचित भइसकेका छन्। तर यो महाधिवेशनले एमालेभित्र फाटो ल्याउने धेरैको विश्लेषण छ। एमालेमा पराजित भएकाहरूलाई नेकपामा भित्र्याउन नेताहरू उत्साही देखिएका छन्। नेकपाका नेताहरूले यसअघि नै महाधिवेशनपछि एमालेमा ठूलो भूकम्प जाने बताइसकेका छन्। त्यसो त अध्यक्ष पदमा केपी ओलीसँग पराजित भएका ईश्वर पोखरेल समूहलाई नेकपामा भित्र्याउन नेताहरूले लबिङ गरिरहेका छन्। यद्यपि महाधिवेशनपछि पदाधिकारीमा निर्वाचित भएका नेताहरू भने पार्टी विभाजन नहुने दावी गरिरहेका छन्।
मजबुत एकताको सन्देश दिन्छ। जसले छोडेर गए उनीहरू पछुताएका छन्। त्यसकारण यो शिक्षा हामीले लिएका छौँ। पार्टी विभाजनको कुनै गुन्जाइस रहँदैन।
पार्टी एकताबद्ध हुन्छ। प्रतिस्पर्धा लोकतन्त्रमा पार्टीभित्रको लोकतान्त्रिकरणको अभ्यास हामीले गरेर आएका हौँ। उहाँहरूको खुट्टा खुम्चिन्छ, यसपालि केही हुँदैन।
विपक्षीहरूले त एमाले कसरी सकिएला भनेर धेरै पहिलेदेखि चाहना राखेर बसेकै छन्, हैन? कतिले ढोक्सा थापेर नै बसेका छन्।
एमालेको विगत हेर्ने हो भने पनि महाधिवेशनपछि नेताहरूले पार्टी परित्याग गरेको इतिहास छ। एमालेको 9औं महाधिवेशनमा अध्यक्ष पदमा केपी शर्मा ओली र माधव नेपाल समूह गरी प्यानल बनाएर नेतृत्व चयनका लागि प्रतिस्पर्धा भएको थियो। माधव नेपाल अध्यक्षमा पराजित भए। 78मा नेपालले एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरे। त्यसपछि 10औं महाधिवेशनमा ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका भीम रावलले पनि पार्टीबाट बाहिरिसकेका छन्। एमाले भित्रको विभाजनको इतिहास अहिले पनि नदोहोरिएला भन्न सकिन्न।